देशको सगर्व सधैँ रहिरहोस्, मिलाए हातमा हात विचार एक रहिरहोस्, हजार थली र यहाँ करोडौँ मौरी बन्नु छ। सङ्गाली बुँद बुँदले जिन्दगी यो बदल्नु छ। सन्तोष क्रान्ति अघि बढोस्, अघि अघि बढी नै रहोस्। हिमाल पहाड तराईमा सबैतिर फैलिरहोस्। सिद्धान्त हाम्रा अमर रहन्, स्वप्न द्रष्टा अमर रहन्। वसुधैव कुटुम्बकम आदर्श अमर रहन्। वसुधैव कुटुम्बकम आदर्श अमर रहन्।
धन्यवाद।
अवस्थाबाट आजसम्म आइपुग्दा संस्थाको सदस्य सङ्ख्या र कारोबार दुवैको वृद्धि स्वाभाविक रूपले भएको छ। संस्था स्थापनाको समयमा परिकल्पना गरेको ससाना आवश्यकता पुरा गर्नका लागि सहकारी भन्ने विषयलाई स्थापित गर्दै सदस्यको जीवनस्तर उकास्नका लागि सदस्यहरूको व्यवसाय सञ्चालन र विभिन्न आवश्यकता पुरा गर्न संस्था सक्षम हुँदै आएको छ। संस्थाको सुशासन र दिगो वित्तीय भविष्यका लागि संस्थामा उच्च नैतिकवान तथा सक्षम नेतृत्व, पेसागत दक्षता भएको व्यवस्थापन र वित्तीय रूपमा सुशासित सदस्यहरूको आवश्यकता पर्दछ, जसका कारण संस्थाको निरन्तर वृद्धि र विकास भएको छ। बचत तथा ऋण कारोबार माध्यमबाट सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि सेवा प्रदान गरिएको यस संस्थाको स्थापनाकालदेखि नै विभिन्न सामाजिक गतिविधिहरू समेत सञ्चालन गर्दै आएको छ। संस्थामा संस्थागत सुशासनका लागि सहकारी ऐन नियम तथा संस्थाको विनियम र आन्तरिक नीति निर्देशनहरूको परिपालना गर्दै र क्रियात्मक रूपमा परिपालनामा देखिएका कमी कमजोरीलाई नियमन र अनुगमनका क्रममा देखिए अनुसार सुधार हुँदै गर्दै संस्था सञ्चालन गरिएको छ। संस्थाले हामीले जम्मा यो टेबलमा हामीले 30वटा राखेका छौँ। 30वटा बुँदा छन्, यहाँहरूले क्रमशः अध्ययन गर्न मैले अनुरोध गरेँ। हामीले यसमा चाहिँ अब पुरानो गत वर्षको पनि केही जोडिएको छ र केही नयाँ पनि छ। वित्तीय प्रविधिको प्रयोग तथा सुविधा थप सम्बन्धमा हाम्रो संस्थाले गरिरहेको क्रियाकलापमा अब प्रविधि मैत्री हुनुपर्ने हुनाले प्रविधिमा जानको लागि हामीले ATM, mobile banking, connect IPS तथा कर्पोरेट पे सञ्चालन गरिरहेका छौँ। लघु उद्यम व्यवसाय प्रवर्धन संस्थाबाट प्रवर्धन गरेको लघु वित्त कर्जालाई जोखिमको अध्ययन गरी व्यवस्थित गरिनेछ। लघु वित्त क्षेत्रमा विभिन्न लघु वित्त बैङ्क र सहकारी संस्थाहरूलाई एउटै समूहलाई लगानी गरिएको जोखिम क्षेत्रको अध्ययन गर्दै लघु उद्यम तथा साना व्यवसायका लागि सामूहिक वा पारिवारिक जमानीमा 3 लाखसम्म र धितोमा 10 लाखसम्म लगानी गरिनेछ। सहकारी नियमन प्राधिकरणबाट जारी गरिएको मापदण्ड 2082 बमोजिम अनिवार्य रूपमा 2 जना सदस्य।
यो लिस्टमा छ संस्थाको शेयर सदस्य, ऋणी सङ्ख्या, मोबाइल ब्याङ्किङ, यो जुन लिस्ट छ यसलाई मैले सदस्यहरूलाई अध्ययन गर्न अनुरोध गरेँ।
त्यसै गरी 2 नम्बरमा छ समिति उपसमितिहरूले एक वर्षभरिमा बैठक र साधारण सभाको जुन यो डाटा छ, यो डाटालाई पनि मैले यहाँहरूलाई अध्ययनको लागि अनुरोध गरेँ। त्यसै गरी संस्थाले विगत 5 वर्षमा गरेका कारोबारहरूको यहाँ चाहिँ यो समीक्षात्मक रूपमा प्रस्तुत गरिएको छ, जसमा सदस्य सङ्ख्या, सेयर पुँजी, बचत, कर्जा लगानी, कुल लगानी र साधारण सभाका डेटहरूको कुराहरू छ। यो 5 वर्षमा भएका कुराहरू यहाँ प्रस्तुत गरेको छ। यसलाई पनि मैले यहाँहरूलाई अध्ययनको लागि अनुरोध गरेँ। यसको प्रगति कुन रूपमा गएको छ, यसलाई पनि अध्ययन गरिदिनु होला। र कार्यालय व्यवस्थापनका कुराहरू छन्। कार्यालय व्यवस्थापन हामीले कुन रूपमा गरेका छौँ भन्ने कुराहरू यहाँ छ। हाम्रो संस्थामा 27 जना कर्मचारीबाट कार्यालय सञ्चालन गरेको छ। अघि हामीले भन्यौँ नीति, विधि र प्रविधिमा आधारित मैले प्रस्तुत गरेको नीति, विधि र प्रविधिमा आधारित रहेर हामीले संस्था सञ्चालन गरेका छौँ। ती कुराहरूलाई मनन गर्दै हामीले संस्थाको सञ्चालन समितिले प्रमुख कार्यकारी अधिकृत र प्रमुख कार्यकारी अधिकृतले विभागीय प्रमुख र विभागीय प्रमुखले मात्र सबै कर्मचारीको मासिक व्यक्तिगत तथा कार्य विवरण र जिम्मेवारी सहित विवरण लिइदिने यी कुराहरू यो प्रविधिमा हामीले गर्ने कामका नीति र प्रमुख कार्यकारी अधिकृत समक्ष बुझाउँदै उक्त फारम मूल्याङ्कन गरी सञ्चालन समितिले बैठकबाट उत्कृष्ट कर्मचारी छनौट गर्ने लगायतका कामहरू गरिन्छ। संस्थामा सबै कर्मचारीहरूको तलबबाट 11% र संस्थाले 20% योगदान गरी सामूहिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। नयाँ कर्मचारी नियुक्तिको आधार OMM organisation and management सर्वेका आधारमा कर्मचारीलाई चाहिँ निश्चित अवधिको लागि हामीले नियुक्ति दिने गरिएको छ। अब संस्थामा सञ्चालनलाई चाहिँ विधिमा चलाउँछौँ भनेर मैले अघि नै भनिसकेँ। त्यो विधि अन्तर्गत कुन कुन कुराहरू हामीले फलो गर्छौँ भन्ने कुरा यहाँ चाहिँ हामीले लेखेका छौँ। आर्थिक प्रशासन नीति, मानव संसाधन नीति, व्यवसाय सञ्चालन नीति, संस्थागत संरचना तथा सुशासन नीति, सदस्य सेवा नीति, जोखिम व्यवस्थापन तथा सम्पूर्ण स्वीकृत गर्ने निवारण सम्बन्धी नीति लगायतका नीतिहरूकोमा रहेर हामीले संस्था सञ्चालन गरेका छौँ। त्यसै गरी हामी अब 5 नम्बर, यो 5 नम्बर कर्जाका शीर्षकहरू छन्। यो कर्जाका शीर्षकहरू हाम्रो संस्थाले यी कर्जाका शीर्षकहरू अन्तर्गत रहेर सदस्यहरूलाई ऋण प्रदान गर्ने गरिन्छ।
सदस्यको हितलाई मध्यनजर गरी हामी संस्था र सदस्य दुवै पक्षको आर्थिक अवस्था बझाउँदै लैजानको लागि सेवामा विविधीकरण गर्दै संस्थाका नीति तथा कार्यक्रमहरूलाई समयानुकूल परिष्कृत र परिवर्तन गरी संस्थाका सेवा तथा सुविधाहरूलाई अझ विस्तार गर्दै अगाडि बढ्न प्रतिबद्ध रहेका छौँ। यस अभियानमा संस्थाको नेतृत्व, व्यवस्थापन र सदस्यहरूको साझा बुझाइका रूपमा सदस्यलाई सेवा नै संस्थाको प्राथमिक र अन्तिम लक्ष्य रहेको साझा बुझाइ निर्माण गर्न अनुरोध गर्दछु। यहाँ म 73 हामी संस्थाको कर्मचारीको उत्पादकत्व विश्लेषणमा कुल सदस्य 7301 जना, कर्मचारी 27 जना गरी प्रति कर्मचारी 270 जना। त्यसै गरी कुल सम्पत्ति 1 अरब 70 करोड 92,46,313 रहेकोमा प्रति कर्मचारी 6 करोड 33 लाख 5,491 रहेको छ। त्यसै गरी हामीले सेवाको स्तरीय 3 नम्बर टेबलमा अघिल्लो वर्षको वास्तविक आगामी वर्षको अनुमानित वित्तीय विवरण छ। यो पनि मैले यही टेबल अध्ययन गर्न अनुरोध गर्दछु। त्यस्तै टेबल नम्बर 4मा अघिल्लो वर्षको वास्तविक र आगामी वर्षको अनुमानित आम्दानीको विवरण प्रस्तुत छ। हामीले अघिल्लो वर्ष 26 करोड 94 लाख 49 लाख 70,527 रुपियाँ अनुमानित गरेका थियौँ। यथार्थमा 20 करोड 66 लाख 42,249 जम्मा आम्दानी भएको छ। त्यसै गरी हामीले अनुमानित निकासी राशिको 24 करोड 13 लाख।
हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभाबाट लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण सदस्यहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछौँ। अब 2081-82 को असार मसान्तसम्म आइपुग्दा 7301 जना शेयर सदस्य शेयर पुँजी 13 करोड 62 लाख 39,00,600 र संस्थागत पुँजी 16 करोड 11 लाख 91,096 रुपियाँ पुगेको छ। सहकारी ऐन 2074, बागमती प्रदेश सहकारी ऐन 2075, सङ्घीय तथा प्रादेशिक सहकारी नियमावली संस्थाको विनियम तथा विनियम प्रदत्त अधिकारका आधारमा लेखा सुपरिवेक्षण समितिले आन्तरिक लेखा परीक्षण क्रममा देखिएका मानवीय त्रुटिदेखि विभिन्न कमी कमजोरी औँल्याई व्यवस्थापन र सञ्चालक समितिसँग छलफल, अन्तर्क्रिया तथा सुझाव प्रस्तुत गर्ने गरिएको छ।
कुराको सम्पादनको कुरा हामी अगाडि बढाउन गइरहेका छौँ।
ज्येष्ठ सदस्य सम्मान दुई तीन कारणले रोकियो। कोरोना पछाडि हामीले गऱ्यौँ। गत वर्ष बाढी पहिरोको एकदम लामो प्रभावको कारणले गर्दाखेरि ज्येष्ठ सदस्य नआउन पनि समस्या भयो र कतिपय अवस्थामा हामीले 3 वर्षदेखि ज्येष्ठ सदस्य कार्यक्रम सम्मान कार्यक्रम गरेको थिएनौँ। यो वर्ष हामीले ती ज्येष्ठ सदस्य सम्पूर्ण हाम्रा आदरणीय अग्रज ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्न गइरहेका छौँ। मैले सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि गएर पुगिदिन अनुरोध गरेँ र संस्थाका सञ्चालकज्यूहरूलाई पनि अगाडि आएर लेख समितिको पदाधिकारीज्यूहरूलाई पनि अगाडि आएर उभिदिन अनुरोध।
पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। आमन्त्रित गर्नुभएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न कि अघि नै संस्थाको सचिवले धेरै कुरा राख्नुभयो। आज तपाईँहरू आफ्नो वार्षिक साधारण सभा सम्पन्न गर्न लागिरहनु भएको छ। सहकारी संस्थाहरूको नियमन प्राधिकरण, राष्ट्रिय नियमन प्राधिकरणले यो दिन भनेको शेयर सदस्यको दिन हो। त्यसो भएकोले यो शेयर सदस्यलाई प्राथमिकता दिनुपर्छ र हरेक विषय साधारण सभा चाहिँ यो अहिलेको तपाईँलाई हात हातमा जे ढङ्गले प्रतिवेदन प्रस्तुत गरेको छ यो विषयमा छलफल गर्ने, सल्लाह दिने, सुझाव दिने यो दिनको रूपमा यसलाई परिभाषित गरेर केही मापदण्डहरू, केही परिपत्रहरू जारी गर्यो। त्यसलाई मध्यनजर गर्दै संस्थाले यो आफ्नो वार्षिक साधारण सभा आयोजना गर्यो।
लाइनमा बस्दिनु होला। कृष्ण प्रसाद तिमल्सिना वर्ष 71, भाइ बगान। हरिचरण महत, हरिचरण महत, शारदा श्रेष्ठ। उहाँ आउनु भएन भने पछि आउनुहुन्छ, कृपया कृष्ण प्रसाद तिमल्सिना नाम बोलाएर पछाइदिनु होला। यज्ञ प्रसाद दाहाल, यज्ञ प्रसाद दाहाल, सविता अर्याल, सविता अर्याल, पुष्पकराज शाक्य, पुष्पकराज शाक्य, कृष्णमान श्रेष्ठ, उहाँ बिरामी हुनुहुन्छ, परिवारका सदस्य हुनुहुन्छ, तपाईँ आइदिनु अनुरोध छ। कृष्णमान श्रेष्ठ परिवार सदस्य कृपया हुनुहुन्छ। हजुर, आउनु। कृष्णमान श्रेष्ठ, महन्त बहादुर महर्जन, महन्त बहादुर महर्जन, सीता केसी, सदस्य नम्बर 4025, वर्ष 68, सीता केसी, सीता केसी वर्ष 68, सदस्य नम्बर 4052। प्रेमप्रसाद घिमिरे, 2061 सदस्य नम्बर 1 परिवार प्रेमप्रसाद घिमिरे आउनुभएको छ? प्रेमप्रसाद घिमिरे मैले देखेको छैन, आउनुभएको छ। कृष्णप्रसाद दाहाल, दफ्तर सेवा सहायक, पूर्व परिभाषक कृष्णप्रसाद दाहाल। सम्पूर्ण ज्येष्ठ सदस्यहरूको सामूहिक फोटो खिच्नुपर्छ, पछि बसिदिन अनुरोध छ। कृष्णप्रसाद दाहाल, कृष्णप्रसाद दाहाल आउनुभएको छ। गोविन्द बहादुर केसी, गोविन्द बहादुर केसी आउनुभएको छ। लीलावती ज्यावाली, लीलावती ज्यावाली आउनुहुन्छ उहाँ, उभिदिनु भनेर अनुरोध गर्दछु। दुर्गामान लिम्बू, चन्द्रशेखर लिम्बू जोडी सम्मानका लागि मैले दुर्गामान लिम्बू चन्द्रशेखर अनुरोध गरेँ। दुर्गामान लिम्बू आउनुभएको छ? दुर्गामान ल।
रमन राई अहिले पछि बोलाउँला है। चन्द्र प्यारी मान्छे पनि आउनुभएको छ, बाहिर हुनुहुन्छ। प्रेम कुमार थापा 4350 वर्ष 70, प्रेम कुमार थापा। देवकृष्ण शर्मा 4348 70 वर्ष आउनुभएको छ। देव कृष्ण शर्मा आउनुभएको छ। कृष्ण प्रसाद सञ्जेल वर्ष सरी 70, 3924। कृष्ण प्रसाद सञ्जेल आउनुभएको छ। कृष्ण प्रसाद सञ्जेल आउनुभएको छ। हुनुहुन्छ होला, केशव प्रसाद घिमिरे 70 वर्ष हजुर आउनुभयो। कान्छी चित्रकुमारी घिमिरे प्रसाद घिमिरे दोहोऱ्याएर आउनुहोस् एकैचोटि। राधिका अधिकारी वर्ष 70, 5/7/2065। राधिका अधिकारी आउनुभएको छ। राधिका अधिकारी आउनुभएको छ। राधिका अधिकारी उहाँको परिवारको सदस्य भन्नुभएको मलाई आउनु नभएको है, मैले बोलाइनँ। माधव खड्का, माधव खड्का वर्ष 70, माधवजी आउनु भएको छ। यो ज्येष्ठ सदस्य कार्यक्रम चाहिँ योभन्दा अगाडि सम्मानित भइसकेकोलाई पहिल्यै गरेको हुँदा दोहोऱ्याइँदैन, एकपटक मात्रै गरिन्छ। त्यो पनि मैले नोटिस गरेँ, एकपटक मात्रै गरिन्छ अर्को विभागको सबै सर म्यामलाई। माधव खड्का आउनु भएको छ, आउनु भएको छैन। अशोक प्रसाद आचार्य, अशोक प्रसाद आचार्य हुनुहुन्छ, आउनुभयो। बालकृष्ण रजगाई 2574, बालकृष्ण रजगाई उपस्थित हुनुहुन्छ। अशोक पङ्खा श्रेष्ठ, पङ्खा श्रेष्ठ आउनु भएको छ। बसन्त बहादुर श्रेष्ठ दाई, बसन्त बहादुर श्रेष्ठ पनि आउनुभएको छैन, आउनुभएको छ। ल बसन्त दाई दुवै दिनु होला। निर्मला खड्का केसी 4033, निर्मला खड्का केसी। वासुदेव पौडेल उपाध्याय, वासुदेव पौडेल उपाध्याय आउनुभएको छ। ल त्यसै गरी गोमादेवी सापकोटा, गोमादेवी सापकोटा आउनुभएको छ, आउनुभयो। गोमादेवी सापकोटा, गोमादेवी सापकोटा छैन, ल पछि। श्यामबदन केसी, श्यामबदन केसी आउनुभएको छ। कृपया यो ढोका अगाडिको यता बस्नु, यता यता आउनु। अब मैले गोमादेवी सापकोटा आउनु भएन, श्यामबदन केसी आउनुभयो, आउनुभयो। ल मैया देवी तिमल्सिना आउनुभएको छ। सीता देवी काफ्ले, आभा पौडेल आउनुभयो। कृष्ण प्रसाद फुँयाल हुनुहुन्छ। जीवबाई घिमिरे हुनुहुन्छ, अघि भर्खर देखेँ मैले सिनामा पनि धेरै हुनुहुन्छ। गोकर्ण कुमारी तिमल्सिना हुनुभएको छ। गोकर्ण कुमारी तिमल्सिना आउनुभएको छ। गोकर्ण कुमारी तिमल्सिना हजुर, गोकर्ण कुमारी, जीवन भाइ, जीवन भाइ हुनुहुन्छ। होम कुमारी तिमल्सिना आउनुभएको छ। तारानाथ तिमल्सिना, होम कुमारी तिमल्सिना, आउनुभएको छैन। अब वेदभाइ तिमिल्सिना, वेदभाइ तिमिल्सिना आउनुभएको छैन। सूर्यमाई स्याङचाङ आउनुभयो। कृष्णमाई दाहाल आउनुभएको छ। इन्द्र प्रसाद घिमिरे, होम बहादुर शाह आउनुभएको छ। साधुराम दाहाल, साधुराम दाहाल, साधुराम दाहाल 7452 सदस्य नम्बर। निर्मला तिमिल्सिना 7400 हुनुहुन्छ। लीलारामजी हुनुहुन्न। मनन मित प्रसाद शिवाकोटी ललितपुरबाट 5 महिना भाग लिनु भएको छ। शम्भुबहादुर स्याङचाङ मञ्चमा आइदिनु अनुरोध। तुलसीमाई घिमिरे आउनुभएको छ। प्रकृति आउनु हुनुहुन्छ। तुलसीमाई घिमिरे आउनुभएको छ। खड्ग कुमारी दाहाल, खड्ग कुमारी दाहाल। अब यहाँ भोजन
भारत श्री शैक्षिक युवाको चरित्र प्रगतिकरण गर्ने गर्दछौँ। रजिस्ट्रार कार्यालयले समय दिएको लागि हुनुहुन्छ सचिव, अध्यक्ष। मैले योभन्दा पछाडि धेरैजना विद्यार्थीहरूको नामहरू सम्झिनु भएको छ। सबैजनाको नाम सम्झिँदै नभनेको भनेदेखि सर्वश्रेष्ठ हुने भन्नु बाहेक कसैले भन्नु है हुन्छ के भन्नु भनौँ कि नभनौँ? त्यस कारणले राजु राउत 3.84, राजु राउत, बेजी बस्ने राउत, राजु राउत होइन, राजु राउत उत्सव अधिकारी, उत्सव अधिकारी, राजेश्वरी अधिकारी, मणिराज श्रेष्ठ, 3.84 जिपिए आउनुभएको छ। त्यसै गरी बबिता नेउपाने 3.79, बसु को आउनुभएको छ? नाम के हो? प्रकृति तिमिल्सिना। एकछिन सागर सर, फोटो खिच्ने बेला भएको छैन, सर्वश्रेष्ठ सम्मान दिनै बाँकी छ, यो तयारी मात्रै गरेर। मैले एउटा सर्वश्रेष्ठ शैक्षिक सम्मान वाचन गरेर सुनाएँ। अनि अहिले सम्मानित भाइ बहिनी त छैन यहाँ सम्पूर्ण सम्मानित भाइ बहिनीहरू र तपाईँको एउटा फोटो पनि खिच्नु बाँकी छ है। हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेड हाम्रो साथी सर्वश्रेष्ठ शैक्षिक सम्मान यस संस्थाका सदस्य पञ्चमाया लामा घलान सदस्य अनिल पराजुली 1341 नम्बर र अनुरोध पराजुली जिपिए 4, अनिल पराजुली सहित अनुरोध पराजुलीलाई यो सम्मान पत्र दिइदिन म हार्दिक अनुरोध गर्दछु। आवश्यक सबैको स्वीकार।
Thank you. अहिले लास्टमा फाइनल सदस्यको नाम राख्दाखेरि रोचक तिमल्सिना एसबी नेपालको छोरा रोचक तिमल्सिना DPS 3.44। Rochak Timalsina, Rochak Timalsina. Ashok Kumar Nagarkoti छोरा आयुष कल्याण नगरकोटी DPS 3.44।